Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
नमस्ते, 안녕하세요। यहाँहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो यो पाठमा। र आज हाम्रो पाठ रहेको छ इसिफालग्वा हाङ्गुक ए म्यङजल हो, कोरियाको चाडपर्व अथवा कोरियाको चाडपर्वको बारेमा यहाँ दिएको छ। यो 28 पाठलाई आज हामी डिटेलमा हेर्नेछौँ। हाङ्गुगे म्यङजल कोरियाको चाडपर्व र चाडपर्वको बारेमा यहाँनिर दिएको छ सलनाले मोयसयो। अब यहाँ सलनाल भन्ने बित्तिकै कोरियाको नयाँ वर्षलाई जनाउँदछ, जुन कोरियन क्यालेन्डर अनुसार हेरिन्छ हैन। सलनाल भनेको कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष यो चाहिँ कोरियन क्यालेन्डर अनुसार तय गरिन्छ। सलनाले मोयसयो नयाँ वर्षमा के गर्नुभयो भनेर सोधेको छ। सेबेरल हागो नास, सेबे भन्ने बित्तिकै नयाँ वर्षमा गरिने अभिवादन, नयाँ वर्षमा गरिने अभिवादन। सेबे गरिसके पछाडि चाहिँ युतनोरिरल हेस्सयो, पासा खेल खेलियो। कोरियामा विशेष गरी सलनाल, चुसक जस्ता चाडपर्वहरूमा चाहिँ युतनोरी खेललाई खेलिन्छ अनि कोरियाको यो परम्परागत खेल पनि हो। सेबेरल हागो नास युतनोरिरल हेस्सयो, नयाँ वर्षको अभिवादन गरिसके पछाडि चाहिँ पासा खेल खेल्यौँ भनेर भनेको छ हैन। ल मुनबबमा हेरौँ भने यहाँनिर मुनबबमा दुईवटा रहेका छन्। एउटा भिएसटीसँग गोनास छ, कुनै पनि एउटा क्रियाकलाप सकिए पछाडि अर्को क्रियाकलाप गर्ने भन्ने अर्थमा चाहिँ प्रयोग गर्दा चाहिँ यसलाई गोनासको प्रयोग गरिन्छ भने अर्को चाहिँ रियलचुल आल्दा मरुदा, रियलचुल उल्चुल आल्दा मरुदा हैन, यो दुईवटा व्याकरण रहेको छ। यहाँनिर धातु प्लस न जानेको छु, धातु प्लस न जानेको छैन भन्ने बारेमा बताउने बेलामा छ। यसलाई हामीले एकैछिन पछाडि हेर्नेछौँ। र औहीमा रहेको छ शब्दावलीमा सलनाल ख्वानल्यान औही, नयाँ वर्षसँग अथवा कोरियाको नयाँ वर्षसँग सम्बन्धित शब्दावलीहरूलाई हामीले औहिलमा हेर्नेछौँ यहाँनिर औहिलमा। र दोस्रोमा चाहिँ छुसक ख्वानल्यान औही, चुसकसँग सम्बन्धित शब्दावलीहरू होइन। हामीले साँच्चै नै कोरियाका प्रमुख मुख्य चाडहरूमध्येमा चाहिँ सलनाल चुसक रहेको छ। अनि पहिलो शब्दावलीमा सलनाल नयाँ वर्षको बारेमा हामीले हेर्नेछौँ भने दोस्रोमा चुसकको बारेमा सम्बन्धित शब्दावलीहरूलाई हामीले पाठमा हेर्नेछौँ। मुनुहा छङ्बोमा दिएको छ यहाँ कोरियाको संस्कृतिको बारेमा हाङ्गुगे म्याङजल कोरियाका चाडपर्वहरू भनेर दिएको छ। कोरियामा मनाइने विशेष चाडपर्वहरूलाई यो पाठमा फोकस गरेको छ। र आक्सब मुख्य छ पाठ सिकाएको उद्देश्यमा सलनालग्वा नयाँ वर्ष र छुसके हानन हो, छुसकमा गरिने इरे थिए कामको बारेमा अथवा त्यहाँ गरिने क्रियाकलापहरूको बारेमा माराल्सु इत्ता कुरा गर्न सकिन्छ भनेको छ हैन। सलनालमा के कस्ता कुराहरू गरिन्छन्, के कसरी सलनाललाई मनाइन्छ अनि चुसकलाई पनि के कसरी मनाइन्छ, चुसकमा के कस्ता कार्यक्रमहरू गरिन्छन्, के कस्ता खेलहरू खेलिन्छन् आदि इत्यादि, अथवा आफूभन्दा मान्यजनहरूलाई के कसरी त्यहाँनिर आदर गरिन्छ अथवा उहाँहरूलाई कसरी सेवाहरू गरिन्छ भन्ने कुराहरू बारेमा यो सलनाल अथवा चुसकको बारेमा हामीले यो पाठमा विस्तृतमा हेर्नेछौँ। र दोस्रोमा अतन इरल हानन फाङबब, कुनै क्रियाकलाप गर्ने तरिकालाई आनन्जी थाहा छ कि भनेर मुतको थेदा बाल्छु इत्ता, कुनै पनि क्रियाकलाप गर्न जान्नुभएको छ अथवा त्यो गरेको अनुभव छ या छैन भनेर सोध्ने यो प्रकारको अभिव्यक्ति पनि यो पाठ पढे पछाडि हामीले सिक्न सकिन्छ भनेर यहाँनिर दुई प्रकारका कुराहरू राखिदिएको छ। किनभने यहाँनिर दोस्रो व्याकरणमा हामीले हेर्छौँ भने रियल चुल आल्दा रियल चुल मोरुदा छ हैन, धातु प्लस न जानेको छु, धातु प्लस न जानेको छैन, यो भेस्टीसँग जोडिएर आउँछ र यसको बारेमा चाहिँ हामी डिटेलमा हेर्नेछौँ हैन। हुन्छ, अब लागौँ विशेष गरी पहिला हामी व्याकरणलाई हेरौँ। व्याकरणलाई हेरिसके पछाडि हामी यो पाठको अन्य कुराहरूमा जानेछौँ। व्याकरण प्लस यो पाठका अति नै महत्त्वपूर्ण वर्ड मिनिङहरूलाई हामी पहिला हेर्नेछौँ। र यो रहेको छ यो पाठको महत्त्वपूर्ण वर्ड मिनिङहरू। अनि यो पाठको यो वर्ड मिनिङहरू हामीले राम्रोसँग टिपेर अध्ययन गऱ्यौँ भने यो पाठलाई हामीले सजिलोसँग बुझ्न सक्छौँ। र यो समय म स्क्रिनसट गर्नको लागि हजुरलाई समय दिन्छु। हुन्छ, यो त रह्यो यो पाठमा भएका महत्त्वपूर्ण शब्दावलीहरू अथवा वर्ड मिनिङहरू। र मुनबब इलमा हामीले हेर्नेछौँ भिएसटीसँग गुनास धातु प्लस ए पछि कुनै पनि एउटा क्रियाकलाप सकिए पछाडि अर्को क्रियाकलाप गर्ने क्रममा चाहिँ प्रयोग गरिन्छ। कार्य क्रमिक रूपमा गरिने अवस्थामा मात्रै प्रयोग गर्न सकिन्छ भनेको छ। एउटा क्रियाकलाप सक्ने बित्तिकै तुरुन्तै अर्को क्रियाकलाप गर्ने बेला मात्रै यो गोनासको प्रयोग गरिन्छ। जस्तै एकमा हेरौँ भने योरी हागो नासा खाना बनाइसके पछाडि सल्खजिर ल्यायो भाँडा माझ्छु भनेको छ। एउटा क्रियाकलाप सके पछाडि तुरुन्तै अर्को क्रियाकलाप गर्ने कुरा छ। अनि दोस्रोमा सुरल मासीको नासा रक्सी पिए पछाडि उन्जन आजी मास्यो ड्राइभिङ नगर्नुहोस् भनेको छ हैन। त्यसको पछाडि तुरुन्तै अर्को क्रियाकलाप नगर्ने नेगेटिभ तरिकामा राखिएको छ। तेस्रोमा सागरल तागो नासा स्याउ टिपे पछाडि फोजाङ हाम्निँदा प्याकिङ गर्छु हैन। स्याउ टिप्ने एउटा काम छ, त्यसको लगत्तै गरिने अर्को काम भनेको चाहिँ फोजाङ हादा रहेको छ, प्याकिङ गर्छु, प्याकिङ गर्ने कुरा देखाएको छ। र चौथोमा छाकबल कित्नाको नासा काम सकिएपछि फुरल कस्यो हो, बत्ती निभाउनुहोस् अथवा बत्ती बन्द गर्नुहोस् भनेको छ, तुरुन्तै गर्नुपर्ने क्रियाकलापमा। त्यसै गरी आछिमल मक्को नासा बिहानको खाना खाइसकेपछि होइसाए खामनिदा कम्पनीमा जान्छु। र त्यसै गरी छैटौँ वाक्य रहेको छ सुअपी कित्नाको नासा क्लास सकिए पछाडि अथवा कक्षा सकिए पछाडि छिबे खाप्सिदा घर जाउँ हैन। एउटा क्रियाकलाप सकिए पछाडि तुरुन्तै अर्को क्रियाकलाप गर्ने बेलामा चाहिँ यो भिएसटीसँग गुनासोको चाहिँ प्रयोग गरिएको पाइन्छ। र यसलाई पनि हजुरले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। र अब लागौँ दोस्रो व्याकरणमा। यहाँनिर रहेको छ भिएसटीसँग रियल चुल उलचुल आल्दा अथवा रियल चुल मोरुदा छ, दुई ठाउँमा छ। यो चाहिँ धातु प्लस न जान्नु अथवा धातु प्लस न थाहा पाउनु भनेको छ। र अर्को भिएसटीसँग रियल चुल मोरुदा भनेर दिएको छ, धातु प्लस न नजान्नु न नथाहा पाउनु। यसमा भवेल इन्डिङ छ भने रियल चुल आल्दा मोरुदा हुन्छ भने कन्सोनेन्ट इन्डिङ छ भने उलचुल आल्दा मोरुदा हुन्छ। नाउनसँग चाहिँ एलचुल आल्दा वा एलचुल मोरुदा मात्र प्रयोग गर्न सकिन्छ भनेको छ हैन। कुनै पनि कार्य गर्ने तरिका थाहा छ भनी बताउँदा वा सोद्धा, साथै कुनै पनि कार्य गर्ने तरिका थाहा छैन भनी सोद्धा वा बताउँदा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै केही उदाहरणहरूलाई हामीले यहाँ हेर्न सक्छौँ। जस्तै पहिलो उदाहरण रहेको छ यी खिगे, यो मेसिनलाई छाक्दोङ हालचुल आरायो हो, छाक्दोङ आधा भनेको मेसिन चलाउनु, सञ्चालन गर्नु। यी खिगे छाक्दोङ हालचुल आरायो, यो मेसिन चलाउन जान्नुभएको छ। जस्तै दोस्रो वाक्यमा उनल फिगा ओलचुल मोल्लासयो, आज पानी आउँछ भन्ने थाहा नै थिएन हो। अनि तेस्रोमा छनन सिखिरल थालचुल हाम्निदा, म स्केटिङ चढ्न जानेको छु अथवा स्केटिङ चढ्न जान्दछु। अनि त्यसै गरी अर्को वाक्य छ छनन किम्ची चिगेरल मान्दल चुल मोरमनिदा, मलाई किम्ची चिगे बनाउन आउँदैन अथवा म किम्ची चिगे बनाउन जान्दिनँ भनेको छ हैन। त्यसै गरी अर्को उदाहरण रहेको छ छाङ्गुरल छिलचुल आरायो, मादल बजाउन जान्नुहुन्छ हो। रियल चुल आल्दा, यहाँ पनि भवेल एन्डिङ भएकोले रियल चुल आल्दा भएको छ। छाङ्गुरल छिलचुल आरायो, मादल बजाउन जान्नुहुन्छ। अनि अर्को उदाहरण रहेको छ माधुसी माधुजी छनन हाङ्गुक नोरेरल अलमाना छारालचुल आम्निका, मैले कोरियन गीत कति राम्रोसँग गाउन जान्दछु तपाईँलाई थाहा छ भनेर सोधेको छ हो। मधुजी मैले कोरियन गीत चाहिँ कति राम्रोसँग गाउन जान्दछु यहाँलाई थाहा छ। यहाँनिर एउटा गीत हुनुपर्ने थियो, गीतको ठाउँमा भाषा भएछ। भाषा कति राम्रोसँग जान्दछु थाहा छ, गीत कति राम्रोसँग गाउन जान्दछु थाहा छ भनेको छ हैन। यहाँ भाषाको ठाउँमा चाहिँ गीत भएको हुनाले यसलाई चाहिँ मैले काटेको छु। अनि दोस्रो अर्को वाक्यलाई हामीले हेर्छौँ भने मोहन सिगा नाक्सिरल हालचुल मोरुमनिदा, मोहनलाई चाहिँ बल्छी खेल्न जान्दैन, मोहनले बल्छी खेल्न जान्दैन अथवा मोहनजीले बल्छी खेल्न जान्नुहुन्न भन्न पनि सकिन्छ। त्यसै गरी अर्को वाक्य रहेछ खुसाराम त्यो मानिस हाक्सेङ इलचुल मोल्लास्निदा हैन, यो मानिस चाहिँ अथवा त्यो मानिस चाहिँ विद्यार्थी हो भन्ने चाहिँ मलाई थाहा नै थिएन भनेर यसरी केही उदाहरणहरू आएको छ। र यो उदाहरणहरूलाई हजुरले हेर्नुभयो भने अवश्य पनि योबाट केही न केही यो व्याकरणलाई चाहिँ बुझ्न सजिलो हुनेछ। र यति मात्र नभइकन यो जस्तै गरी अरू वाक्यहरू पनि बनाएर अभ्यास गर्नुपर्ने हुन्छ। यो व्याकरणलाई चाहिँ स्क्रिनसट गर्नको लागि म समय दिँदछु। हुन्छ, अब हामी लागौँ सलनाल ख्वानल्यान औही नयाँ वर्षसँग अथवा कोरियन नयाँ वर्षसँग सम्बन्धित शब्दावलीहरू भनेर दिएको छ। अब सलनाल भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ ओमर्यक इरवल इरिल कोरियन क्यालेन्डर अनुसारको एक महिनाको 1 गते हुँदछ। र यहाँनिर विशेष गरी दुईटा कुराहरू छुट्याएको छ। सलनालमा के कस्ता क्रियाकलापहरू गर्नुपर्छ अनि के के कुराहरूबाट सलनाललाई मनाइन्छ भनेर यहाँ छुट्याएको छ। यसलाई हामी एकचोटि हेरौँ। सुरुमा छ हानबोकल इप्ता, कोरियाको राष्ट्रिय पोसाकलाई लगाउनु। नयाँ वर्ष आयो भने कोरियनहरूले विशेष गरी यो कोरियन पोसाकहरू लगाउने रहेछन्। अर्को सेबे हादा, नयाँ वर्षको अभिवादन गर्नु। आफूभन्दा ठुला मान्यजनहरूलाई चाहिँ यो नयाँ वर्षको अभिवादन टक्राइन्छ सलनाल कोरियन नयाँ वर्षको बिहानको समयमा। अर्को छ छारेरल छिनेदा, यो विशेष गरी आफ्नो मरेर गएका पुर्खाहरूको निम्ति चाहिँ खानाहरू अनि विभिन्न कुराहरू बनाएर टेबलमाथि टक्राएर एक प्रकारको पूजा गरिन्छ। अर्को थग्गुकल मक्ता, विशेष गरी सलनाल भन्ने बित्तिकै बिर्सिनु नहुने कुरा तग्गुक, कोरियनहरूले तग्गुक बनाएर खाने गर्दछन्। र सँगसँगै अर्को छ छल आधा भनेको ढोक गर्नु अथवा विशेष गरी आफ्नो मरेर गएका पुर्खाहरूलाई खानेकुराहरू त्यहाँ चढाइसके पछाडि अन्तिममा एक प्रकारको अभिवादन टक्राइन्छ अनि यसलाई छल आधा अथवा ढोक गर्नु भनेर भनिन्छ हैन। यसै गरी हामी हेर्छौँ भने यहाँनिर नयाँ वर्षमा गरिने अर्को क्रियाकलापमा थक्दामल हादा, आफूभन्दा ठुला मान्यजनहरूले, आफूभन्दा आदरणीय व्यक्तिहरूले चाहिँ साना मानिसहरूलाई चाहिँ आशीर्वाद दिनुहुन्छ अनि यो क्रियाकलापलाई थक्दामल हादा भनिन्छ, आशीर्वाद दिनु। अनि थक्दामल थुत्ता, आशीर्वादलाई सुन्नु, आशीर्वादलाई ग्रहण गर्नु भनेको छ। यहाँनिर ठुला मानिसहरूले दिएको आशीर्वादलाई चाहिँ ध्यानपूर्वक सुनेर अनि ग्रहण गर्ने कुरा छ। त्यसै गरी अर्को छ सेबेथोनल जुदा, नयाँ वर्षमा एउटा सेबेथोन भन्ने बित्तिकै दक्षिणा दिनु। ठुला बडाहरूले आशीर्वाद दिइसके पछाडि अन्त्यमा आफूभन्दा यो साना मानिसहरूलाई दक्षिणाको रूपमा केही पैसाहरू दिनुहुँदछ, त्यसलाई हामी सेबेथोन भनेर बुझ्न सक्छौँ। अर्को सेबेथोनल फात्ता अनि दक्षिणालाई ग्रहण गर्नु अथवा दक्षिणा लिनु भनेर जनाएको छ हैन। अब हामी यहाँ तल हेर्छौँ भने सलनाले हानन नोरी, नयाँ वर्षमा गरिने खेलहरू के कस्ता खेलहरू खेलिने रहेछन् त यो कुराहरूलाई हेरौँ है त। सुरुमा छ युथ नोरी, पासा खेल। कोरियामा यो नयाँ वर्षमा कोरियनहरूले खेलिने खेलमध्येको एउटा युथ नोरी अर्थात् पासा खेल हो। र दोस्रोमा छ छेगी छागी। छेगी छागी भन्ने बित्तिकै चुङ्गी खेल। सम्भवतः हाम्रो देशमा पनि हामी पहिला हाम्रो समयमा चाहिँ हामीले यो चुङ्गी खेलहरू निकै खेल्थ्यौँ अनि कोरियामा पनि यो नयाँ वर्षमा चाहिँ यो चुङ्गी खेल खेलिन्छ भनेर यहाँनिर दिएको छ। अर्को यन नाल्लेगी, अब यन भन्नाले चङ्गालाई जनाउँदछ भने नाल्लिँदा भनेको उडाउनु, यन नाल्लेगी भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो चङ्गा उडाउने खेल पनि कोरियाको नयाँ वर्षमा गरिने खेलमध्येको एउटा रहेछ हैन। तल हेर्दै जाउँ भने यहाँनिर हामीले छन्थोङ भन्ने बित्तिकै परम्परा अथवा परम्परागत कुराहरूलाई जनाउँछ। यनह्यु भनेको चाहिँ लामो बिदा, विशेष गरी 3 दिनभन्दा लामो बिदालाई हामी यनह्यु भनेर भन्दछौँ हैन। ल यहाँ हेरौँ, खुरिमल फोगो चित्रलाई हेरेर थेवारल वानसँग हाँसे हो, वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर हेर्छौँ भने हाङ्गुक सारमदरन कोरियन मानिसहरू सल्नाले मोह हेयो नयाँ वर्षमा के गर्छन् भनेको छ। यहाँ छिनेदा भन्ने बित्तिकै छिनेदासँग मिल्ने कुरा चाहिँ छारेरल छिनेयो हो, श्राद्ध गर्छन् भनेर बुझ्नु पर्यो। दोस्रोमा हाङ्गुक छन्तोङ ओसी हिरमी मोयो, कोरियाको परम्परागत पोसाकको नाम के हो भनेर दिएको छ। अब यहाँ इएयो एयो दिएको छ, हामीले हेर्छौँ भने यहाँ हानबोक देख्न सक्छौँ। हानबोक एयो, हानबोक हो भनेर भन्नु पर्यो हैन। त्यसै गरी सल्नाले मोसल मगयो, नयाँ वर्षमा के खाइन्छ भनेर यहाँ क्वेसनमा छ। मगयो सल्नालमा विशेष गरी खाइने खानेकुरा भनेको तग्गुक, तग्गुगल मगयो हो। नयाँ वर्ष भन्ने बित्तिकै तग्गुक खाइन्छ र चुसोक भन्ने बित्तिकै सोङफ्यान खानेकुरा हुन्छ। सल्नाले मोहसल हेसयो नयाँ वर्षमा के गर्नुभयो भनेको छ। खाजुक लागो परिवारका सदस्यहरू खाच्छी सँगै हेसयो भनेको छ। अनि यो खेलको नाम चाहिँ युतनुरी रहेको छ। युतनुरी र हेसयो पासा खेल खेले। सल्नाले म हेसयो नयाँ वर्षमा के गर्नुभयो भन्दा खाजक लागो खाची परिवारका सदस्यहरूसँगै युतनुरी र हेसयो पासा खेल खेले भनेर भनेको छ। हुन्छ, हामी लागौँ मुनबप इलतर्फ। र मुनबप इलमा रहेको छ, हामीले भर्खरै हेरेर पनि आइसकेका छौँ। बिएसटीसँग गोनास धातु प्लस ए पछि क्रियापदसँग टाँसिएर कुनै पनि क्रियाकलाप सकिएपछि अर्को क्रियाकलाप गर्दा प्रयोग गरिन्छ। जस्तै यहाँनिर केही उदाहरणहरू पनि छ, हामी यसलाई हेर्नेछौँ। पहिलो उदाहरण रहेको छ ब्याडमिन्टन छिगो नास खेलेपछि स्यावा एसयो नुहाए भनेको छ हैन। ब्याडमिन्टनल जहिले पनि छिदा, ब्याडमिन्टनल छिदा, ब्याडमिन्टनल छिगो नास ब्याडमिन्टन खेले पछाडि स्यावा एसयो नुहाए भनेको छ एउटा उदाहरण। दोस्रोमा थोइगन हागो नास कामबाट छुटे पछाडि खाच्छी सँगै सान्छे गार खायो, हिँडडुल गर्न जाउँ अथवा वाक गर्न जाउँ भनेर भनेको छ हैन। कामबाट छुटे पछाडि वाक गर्न जाउँ। अर्को छ छिबे थोचा गएको नास घरमा पुगेपछि छनुवा हाल्के फोन गर्ने छु। छिबे थोचा गएको नास छनुवा हाल्के घरमा पुगे पछाडि फोन गर्नेछु भनेको छ। जस्तै यहाँनिर हेरौँ फोकिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल सुसेहो वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँनिर फोगीमा हेरौँ उदाहरणमा दिएको छ यङवारल फोदा फिल्म हेर्ने कुरा छ, अर्को सोपिङ हादा किनमेल गर्ने कुरा छ हैन। यङवारल फोगो नास फिल्म हेरे पछाडि सोपिङ यसयो सपिङ गरेँ अथवा किनमेल गरेँ भन्न सकिन्छ। जस्तै पहिलोमा हामीले बनाइ हेर्नुपर्नेछ यहाँनिर सेबेरल हादाबाट सेबेरल हागोनास नयाँ वर्षको अभिवादन गरे पछाडि थकदामल थुरसयो है। सेबेरल आगो नास नयाँ वर्षको अभिवादन टक्राए पछाडि थकदामल थुरसयो आशीर्वाद सुने अथवा आशीर्वाद ग्रहण गरे भनेको छ। दोस्रोमा फाबल मक्ता, फाबल मक्ताबाट मक्को नास खाना खाएपछि सलखजिरल हादाबाट हेसयो। फाबल मक्को नासा खाना खाए पछाडि सलखजिरल हेसयो भाँडा माझे भनेको छ। त्यसै गरी तेस्रो वाक्य रहेछ छारेरल छिनेदा, छारेरल छिनेगो नास हो श्राद्ध गरिसके पछाडि थगुगल मगसयो, थगुगल मक्ताबाट मगसयो तगुक खाए हो। छारेरल छिनेको नास श्राद्ध गरिसके पछाडि तकुगल मगसयो तगुक खाए अथवा पूजा गरिसके पछाडि तगुक खाए पनि भन्न सकिन्छ। अर्को छ उन्दुङ हादा, उन्दुङ हागो नास व्यायाम गरिसके पछाडि स्यावा हादाबाट स्याव स्याव यसयो हो। उन्दोङ्गल हागो नास व्यायाम गरिसके पछाडि स्याव यसयो स्याव गरे अथवा नुहाए भनेर भनेको छ। हुन्छ, यसै गरी तलको कुराहरूलाई हामी हेरौँ। माधुसिनन, माधुजी चाहिँ छुमारे म यसयो सप्ताहन्तमा के गर्नुभयो? मादिसिए, माधुजीको हारु इल्ग्वा भनेको दैनिकी हैन, इल्ग्वा भन्ने बित्तिकै हामी दैनिकी भनेर बुझ्छौँ। हारु इल्ग्वा थिए दैनिकीको बारेमा इयागिए फस्यो कुराकानी गरी हेर्नुहोस् भनेर दिएको छ हैन। यहाँनिर जस्तै अब एक नम्बरमा हेऱ्यो भने सानसेकल हेसयो हिडुल गर्नुभयो अरे, अनि दोस्रोमा चाहिँ आछिमल मगसयो बिहानको खाना खाएँ भनेको छ हैन। यहाँनिर हामीले हेर्छौँ भने माधुसिनन, माधुजी चाहिँ सानसेगल हागो नास हिडुल गरिसके पछाडि आछिमल मगसयो बिहानको खाना खानुभयो भनेर दिएको छ। अनि दोस्रो वाक्यमा हेऱ्यो भने आछिमल मगसयो बिहानको खाना खानुभयो, त्यस पछाडि हेऱ्यो भने हाङ्गु गरल खोङबु यसो कोरियन भाषा अध्ययन गर्नुभयो भनेको छ। हामीले हेर्छौँ भने माधुसिनन माधुजी चाहिँ आछिमल मक्को नास बिहानको खाना खाइसके पछाडि अब यसको पछाडि के काम गरेको छ भन्दा हाङ्गु गरल खोङबु यसो, हाङ्गु गरल खोङबु यसो कोरियन भाषा अध्ययन गर्नुभयो भनेको छ। अब हामीले त्यसै गरी 3 नम्बरमा बनाउनु पर्यो भने यो सिम्पल छ, हाङ्गु गरल खोङबु हागो नास। यसमा विशेष गरी हामीले हेर्छौँ भने यहाँनिर माधुसिनन माधुसिनन हाङ्गुगरल के गरेको छ? खोङबु हागो नास, खोङबु हागो नास अध्ययन गरिसके पछाडि के काम गरेको छ भन्दा छमसिमल मगसयो हो। छमसिमल मगसयो हैन। माधुसिनन हाङ्गुगरल खोङ्बु आगो नास, माधुजीले चाहिँ कोरियन भाषा अध्ययन गरिसके पछाडि छमसिमल मगसयो लन्च खानुभयो भनेको छ। अनि अब अर्कोमा हामीले हेर्छौँ भने थारासीको पालो आएको छ है। थारासिनन थारासिरल मान्नागो नास बनाउनु पर्यो हो। 4 नम्बरमा हामी हेर्छौँ भने थारासिरल मान्नादाबाट मान्नागो नास, मान्नागो नास छाङल फस्सयो, छाङल थारासिरल मान्नागो नास थाराजीलाई भेटे पछाडि छाङल फस्सयो ग्रोसरी आइटम किन्यौँ भनेर भनेको छ। यसै गरी हामीले यहाँ पनि हेऱ्यो छाङल फोगो नास, छन्नेगल मगसक्यो, छन्नेगल मग्गो नास, टेलिभिजन फस्सयो, टेलिभिजनल फोगो नास, स्यावरल एसयो, स्यावरल फोगो नास, छामल छासय गरेर बनाउनुपर्छ। यसमा हामी भुलिराख्नु पर्दैन होला। यहाँनिर हेऱ्यो भने हामीले दुईवटा उदाहरणहरू बनाइसकेका छौँ अनि यो अनुसार नै हामीले बनाउन सकिन्छ है। ल जाउँ थेवाइलमा। थेवाइलमा आएको छ छिन्सु र निच्छानानको बिचमा भएको वार्तालाप। यसमा हेर निच्छानान सी निच्छानानजी यनह्यु ते बिदाको बेलामा मो यसयो के गर्नुभयो भनेर सोधेको छ। निच्छानान सी निच्छानानजी यनह्यु ते मो यसयो बिदाको बेलामा के गर्नुभयो? खोयाङ छिङ्गु दलहागो हो गाउँका साथीहरूसँग सँगै छिबेस घरमै खोयाङ ओमसिगल गाउँको खानालाई मान्दर मगसयो बनाएर खाएँ भनेको छ। गाउँको साथीहरूलाई भेटेर हो घरमै के गरियो कोरिया गाउँको खाना चाहिँ बनाएर खाएँ भनेको छ। छिन्सु सिनन छिन्सुजी चाहिँ सल्नाले मोएसयो, छिन्सुजी चाहिँ नयाँ वर्षमा के गर्नुभयो नि भनेर सोधेको छ। जस्तै छिन्सुले भन्दैछ छनन म चाहिँ हाराबजी थेगे खासयो, हजुरबुवाको निवासमा गएँ अथवा हजुरबुवाको घरमा गएँ। यहाँ थेक भन्ने बित्तिकै छिपको आदरार्थी शब्द थेकलाई प्रयोग गरिएको छ। छनन हाराबजी थेगे खासयो, म चाहिँ हजुरबुवाको घरमा गएँ अनि छारेरल छिनेदेऊ त्यहाँनिर श्रद्धा गरिसके पछाडि तग्गुगल मगसयो तग्गुक खाइयो हैन। छारेरल छिनेको नास श्राद्ध सकिए पछाडि तग्गुगल मगसयो तग्गुक पनि खाएँ भनेको छ। अब निचानाले सोध्दैछ तग्गुकी मोयो, यो तग्गुक भनेको के हो नि हैन, यो तग्गुक भनेको के हो भनेर सोधेको छ। तग्गुकन तग्गुक चाहिँ हाङ्गुक सारमधरी कोरियन मानिसहरूले सल्नाले नयाँ वर्षमा मग्नन खाने ओमसिके हो खाना हो। कोरियनहरूको विभिन्न चाडपर्व अनुसार चाहिँ खाइने विभिन्न परिकारहरू छन्। त्यो मध्येमा कोरियामा नयाँ वर्ष भन्ने बित्तिकै हामीले बिर्सनै नहुने कुरा सलनाल भन्ने बित्तिकै उनीहरूले खाने कुरा चाहिँ के हो त तग्गुक रहेको छ हैन। तग्गुकन हाङ्गुक सारमधरी सलनाले मग्नन ओमसिक ये हो। तग्गुक चाहिँ कोरियन मानिसहरूले नयाँ वर्षमा खाइने खाना हो। निच्छानन सिनन निच्छाननजी चाहिँ तग्गुगल आन मगफाच्यो हैन। निच्छाननजीले चाहिँ तग्गुक अझै पनि खाएको अनुभव छैन अथवा खानुभएको छैन भनेर सोधेको छ हैन। आन मगफाच्यो अझै पनि खानुभएको छैन। ठाउँमे कुनै समय पछि चाहिँ उरी छिबेस हाम्रो घरमा खाच्ची सँगै तग्गुकल मान्दर मगयो, हाम्रो घरमा तग्गुक बनाएर खाउँला भनेर भनेको छ हैन। ठाउँमे पछि अर्को पटकमा उरी छिबेस हाम्रो घरमा खाच्ची तग्गुकल बाँधेर मगयो, सँगै तग्गुक बनाएर खान्छौँ भनेर भनेको छ। हुन्छ, यो समय हामी यसको लिसनिङलाई सुन्नेछौँ तुरुन्तै। एउटा ट्र्याक रहेको छ 163 नम्बर।
니찬한 씨, 연휴 때 뭐 했어요?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
떡국이 뭐예요?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 니찬한 씨는 떡국을 안 먹어봤지요?
다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
ल, सो हामीले यो लिसनिङलाई पनि सुनेको छौँ। यहाँनिर तग्गुको चित्र छ। तग्गुकभित्र हेऱ्यो भने यहाँनिर हजुरले हामीले फा देख्न सक्छौँ, खेरान सिदान देख्न सक्छौँ, अन्डाको रोटीहरू, त्यसै गरी फसत विभिन्न कुराहरू राखेको छ। यो खाने तरिकाभित्र पर्दछ। ल, थेदाबे फए जवाफ दिई हेर्नुहोस्मा निछानान सिनन निछानानजी चाहिँ सल्नाले मोहेसयो नयाँ वर्षमा के गर्नुभयो? निछानानजीले नयाँ वर्षमा के गरेको छ? गाउँको साथीहरूसँगै भएर आफ्नो के गरेको छ? खोयाङ उम्सिकल मान्दा र मगसयो होइन, आफ्नै गाउँको खाना चाहिँ बनाएर खाएको छ। दोस्रोमा छिन्सु सिनन सल्नाले मोहेसयो, छिन्सुजीले चाहिँ नयाँ वर्षमा के गर्नुभयो भन्दा छिन्सुजी चाहिँ हाराबजी थेगे खासयो र सँगसँगै उसले छारेरल छिनेको नाछ तगुगल मगसयो होइन। विशेष गरी हेऱ्यो भने सलनालमा चाहिँ छिन्सु चाहिँ के गरेको छ? हाराबजी थेगे खासयो, हजुरबुवाको घरमा गएको कुरालाई हामी देख्न सक्छौँ। यहाँ तल जाउँ। छेसितेन फेनल वाल्याङ आयो उल्लेखित अभिव्यक्तिको प्रयोग गरी थेवाए फोस्यो जवाब दिई हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर हामीले हेर्छौँ भने छारेरल छिनेदा श्राद्ध गर्ने कुरा छ, अनि फुमुनिम्के सेवेर लाँदा बुवा आमालाई चाहिँ नयाँ वर्षको अभिवादन टक्र्याउने कुरा छ होइन। जस्तै गाले भन्दैछ सल्नाले मोह हेसयो नयाँ वर्षमा के गर्नुभयो भनेको छ। छारेरल छिनेको नास श्राद्ध गरिसकेपछि फुमो निम्के बुवा आमालाई सेबेरल हेसयो नयाँ वर्षको अभिवादन गरे भनेर भनेको छ होइन। त्यसै गरी हामीले अर्को यहाँनिर बनाउनु पर्ने छ उदाहरणको लागि। जस्तै गाले सल्नाले मोह हेसयो नयाँ वर्षमा के गर्नुभयो? नाले के भन्नु पर्यो? तग्गुगल मक्को नास, तग्गुगल मक्को नास युत्नोरिरल हेसयो, युत्नोरिरल हेसयो हैन। ल, सल्नाले मोहेसयो, सल्नालमा के गर्नुभयो? तग्गुगिरल मक्को नास युत्नोरिरल हेसयो हैन। तग्गु खाइसके पछाडि पासा खेल खेल्यौँ भनेर भनेको छ है। यहाँनिर जाउँ, केही कुराहरू छ। माग्ने, माग्ने भन्ने बित्तिकै कान्छा, कान्छी, कान्छा कान्छीलाई जनाउँछ भने मादी भन्यो भने जेठो सन्तान, पहिलो जन्मिएको सन्तानलाई जनाउँछ। अब मग्नन खाने भइहाल्यो। हाग्न्यान भनेको चाहिँ ग्रेड, ग्रेड हैन। त्यसै गरी खुकमुल अब झोललाई जनायो, काक्ता काट्नु, अनि छाङ फाकमान भनेको झ्याल बाहिरको कुरा जनाएको छ। यहाँनिर नयाँ कुराहरू खासै त्यस्तो छैन, हामी अगाडि बढौँ। औहीमा हामी आइपुगेको छौँ। चुसक ख्वानल्यान औही, चुसकसँग सम्बन्धित शब्दावलीहरू। अब चुसक भन्ने बित्तिकै ओम्र्यक फारोल सिबोइल कोरियन क्यालेन्डर अनुसारको 8 महिनाको 15 गते पर्दछ। र चुसकमा पनि मानिसहरू के गर्छन् भन्ने बारेमा चाहिँ यहाँनिर हामीलाई केही जानकारीहरू दिएको छ, यसलाई हामी सरसर्ती हेर्नेछौँ। खोयाङे नेरिया खाँदा आफ्नो गाउँतिर झर्ने कुरा छ। अब कोरियामा आफ्नो गाउँतिर झर्नुलाई फर्कनुलाई चाहिँ नेरिया खाँदा भनिन्छ, किनभने कोरियाको यो सौल चाहिँ अलिकति अग्लो ठाउँमा अथवा एउटा डाँडामा भएको कारणले गर्दा धेरैजसो कोरियामा मानिसहरूले चाहिँ खोयाङे नेरिया खाँदा सौल र ओल्ला खाँदाको रूपमा प्रयोग गरिएको पाइन्छ हैन। सौलतिर जानु अनि सौलबाट गाउँ फर्किने कुराको छ। खोयाङे नेरिया खाँदा गाउँतिर फर्कनु। अनि फुमोनिमल छाजा फेप्ता हैन, बुवा आमालाई भेट्नु है, बुबा आमालाई भेट्नु। अर्को छिन्सक छिबे खाँदा नातेदारहरूको घरमा जानु, आफन्तहरूको घरमा जानु। सङ्म्यो हादा चिहानमा गएर पूजा गर्नु, सङ्म्यो हादा भनेको चिहानमा गएर पूजा गर्नु। अनि छुसक ओमसिकल छाङमा नादा छुसकको लागि खानेकुराहरू तयारी गर्नु हैन, छाङमा नादा मारे नादा तयार गर्नु। अनि सोङफ्यानल मान्नल्दा सोङफ्यान बनाउनु अथवा राइस केक बनाउनु, सोङफ्यानल मान्नल्दा सोङफ्यान बनाउनु। अनि अर्को छ छाङ्रे साङल छारिदा है, छाङ्रे साङ भनेको आफ्नो पिता पुर्खाहरूलाई चाहिँ खाना चढाउनुको निम्ति एउटा टेबलको तयार गरिन्छ, त्यसलाई छाङ्रे साङ भनिन्छ।
यदि हामीले फाप्साङ भन्यो भने भातको टेबल भन्ने बुझिन्छ। यहाँ चाहिँ छाङ्ग्रेसाङ भनेको छ, म आफ्नो मरेर गएका पुर्खाहरूलाई खाना अनि विभिन्न कुराहरू चढाएर राखिने एउटा टेबल हो। यो टेबलको चाहिँ के गर्नु, तयारी गर्ने कुरा गरेको छ छाङ्ग्रेसाङल छारिँदा। यो चाहिँ चुसकसँग सम्बन्धित कुराहरू छन् भने अझै तल हामी हेर्छौँ चुसके हानन नोरी, चुसकमा खेलिने खेलहरू के के छन् त हैन। चुसकमा खेलिने खेलहरूमा विशेष गरी यहाँ हेर्छौँ भने छुल थारिकी, छुल थारिकी भन्ने बित्तिकै रसी तान्ने खेल भयो हैन, छुल थारिकी रसी तान्ने खेल। अर्को खाङ्गाङ सुल्ले, खाङ्गाङ सुल्ले भन्ने बित्तिकै यो चुसकमा पूर्णिमा को चन्द्रमालाई हेर्दै अनि विशेष गरी नानीहरूले अथवा छोरीहरूले चाहिँ यो हातहरू समाउँदै वरिपरि घुम्दै अनि यो खाङ्गाङ सुल्ले भन्ने एउटा खेल चाहिँ हात समाउँदै खेलिने खेल छ खाङ्गाङ सुल्ले। र अर्को रहेको छ यहाँनिर फोरम दारल फोदा, पूर्णिमाको चन्द्रमा हेर्नु। अनि पूर्णिमाको चन्द्रमा हेर्ने भनेको नि कोरियामा विशेष गरी चुसकमा यो सम्बन्ध रहेको कुरा छ, फोरम दारल फोदा पूर्णिमाको चन्द्रमा हेर्नु। त्यसै गरी सोनल फिल्दा कामना गर्नु अनि दीर्घायुको कामना गर्नु, विभिन्न अर्थहरूमा यसलाई लिन सकिन्छ। सोनल फिल्दा कामना गर्नु, दीर्घायुको कामना गर्नु। अनि छन्नाल भनेको छ, छन्नाल भनेको अघिल्लो दिन। अनि मोइदा भेला हुनु, जम्मा हुनु, फेप्ता भेट्नु हैन, भिजिट गर्नु, यो कुराहरू रहेको छ। यसो चुसकसँग सम्बन्धित कुराहरू रहेको छ। हुन्छ, यसै गरी तल जाउँ हामी खुरिमल फोको चित्रलाई हेरेर थेवारल वानसँग आस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँनिर केही चित्रहरू राखिएको छ। चुसके मुअसल मगयो, चुसकमा के खाइन्छ भनेर सोधेको छ। हामीले हेर्छौँ भने सोङफ्यानको चित्र देख्छौँ, सोङफ्यानल मगयो हैन। अघि हामीले हेर्दै थियौँ सल्लालमा खाइने खानामा तकगुक पर्छ भने यो चुसकमा खाइने विशेष खानामा चाहिँ यो सोङफ्यान पर्दछ। चुसके मोहसल मगयो, चुसकमा के खाइन्छ? सोङफ्यानल मगयो, सोङफ्यान खाइन्छ। नेल ओजने मोहाल कयो, भोलि बिहानको समयमा के गर्नुहुन्छ भनेको छ। हार खाल कयो गर्न जाने हो भनेको छ। यहाँनिर चिहानको चित्र भएकोले सङम्योरल हार खाल कयो हो, विशेष गरी चिहानमा पूजा गर्न जानेछु। अनि त्यसै गरी तेस्रोमा चुसक नाल छन्यागे मोयो, चुसकको दिनको साँझमा चाहिँ के गरिन्छ भनेको छ। फोरम दारल फोगो, पूर्णिमाको चन्द्रमालाई हेरेर के को कामना गरिन्छ? सोवनल फिरयो कामनाहरू गरिन्छ अथवा दीर्घायुको कामना गरिन्छ। फोरम दारल फोगो पूर्णिमाको चन्द्रमालाई हेरेर सोवनल फिरयो दीर्घायुको कामना गरिन्छ। त्यसै गरी चौथोमा छ छारेरल छिनेल्ते, श्राद्ध गर्ने बेलामा मोह हेयादेऊ के गर्नुपर्छ अरे श्राद्ध। यो विशेष गरी यो टेबल राखिएको छ छेसासाङ। अनि यसमा चाहिँ जुन व्यक्तिले विशेष गरी पूजाहरू गर्ने कुरामा चाहिँ विशेष गरी यो गरिसके पछाडि के गरिन्छ? छरले हेया हेयो, छरल हेया हेयो ढोक गर्नुपर्छ भनेको छ हो। छारेरल छिनेल्ते मोह हेया देऊ, छारे छिनेदा होइन यो श्राद्ध गर्ने बेलामा के गर्नुपर्छ? छरल हेया देऊ ढोक गर्नुपर्छ भनेर केही उदाहरणहरू हामीले बनाएका छौँ। हुन्छ, यसै गरी हामी लागौँ मुनबप इमा। मुनबप इमा रहेको छ भिएसटीसँग रियल चुल आल्दा र उलचुल आल्दा छ। यहाँ भवेल इन्डिङ भयो भने रियल चुल आल्दा र कन्सोनेन्ट इन्डिङ भयो भने उलचुल आल्दा छ भने भिएसटीसँग यदि कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ छ भने हेऱ्यो भने हामीले रियल चुल मोरुदा र कन्सोनेन्ट इन्डिङ छ भने उलचुल मोरुदा। धातु प्लस न थाहा पाउनु, अब यहाँनिर तरिका थाहा हुनु आदि कुराहरू पनि दिएको छ। र दोस्रोमा चाहिँ धातु प्लस न थाहा नपाउनु अथवा तरिकाको बारेमा थाहा नहुनु। जस्तै क्रियापदमा टाँसिएर कुनै पनि कार्य गर्ने तरिका थाहा छ वा छैन भनी बताउँदा प्रयोग गरिन्छ। यो बताउँदा मात्रै भन्दा सोद्धा पनि हामीले प्रयोग गर्न सकिन्छ। अघि हामीले हेरिसकेका छौँ यो कुरालाई। जस्तै यस्तै फाच्चीमा आएको छ भने उलचुल आल्दा उलचुल मुरुदाको प्रयोग गरिन्छ। जस्तै मोक्ताबाट मोगलचुल आल्दा मोगलचुल आरायो खाना जानेको छु, मोगलचुल बोल्लायो खाना जानेको छैन। त्यसै गरी फाच्चीमा आएको छैन र फाच्चीमा रियल आएको छ भने त्यसमा पनि रियल चुल आल्दा अथवा मरुदाको रूपमा प्रयोग गर्न सकिन्छ अथवा यसलाई चाहिँ भवेल इन्डिङको रूपमा लिइन्छ भनेको छ। जस्तै थादाबाट थालचुल आल्दा चढ्न जानेको छु, थालचुल मरुदा चढ्न जानेको छैन। मान्दलदाबाट नि मान्दलचुल आल्दा बनाउन जानेको छु, मान्दलचुल मरुदा बनाउन जानेको छैन। छनन किम्ची चिगेर र मान्दलचुल आरायो, मलाई किम्ची चिगे बनाउन आउँदछ।
छनन किम्चिनल मान्दल चुल मोल्लायो, मलाई चाहिँ किम्ची बनाउन आउँदैन। यसरी हेर्न सकिन्छ हैन। जस्तै उदाहरणमा युत नोरिरल हालचुल आरायो, म पासा खेल खेल्न जानेको छु। दोस्रोमा स्केटरल थालचुल मोलायो, स्केटै चढ्न जानेको छैन। अनि गाले भन्दैछ तकबोकिरल मान्दल चुल आरायो, तोकबोकी बनाउन जान्नुभएको छ भनेको छ। अनि नाले भन्दैछ आनियो होइन, तोकबोकिरल मान्दल चुल मोल्लायो, तोकबोकी बनाउन जानेको छैन भनेर भनेको छ है। हुन्छ, तलको उदाहरणहरूलाई पनि हेरौँ। फोगिवा खाची मुन्जाङ्गल सुसे हो, उदाहरणमा दिए जस्तै वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँनिर हेरौँ, यङरल हादा, यङ भनेको अङ्ग्रेजी भाषा जान्नु, छनन यङरल हालचुल आरायो, मैले अङ्ग्रेजी भाषा बोल्न जानेको छु अथवा म अङ्ग्रेजी भाषा जान्दछु भनेको छ। यसमा गोलो लगाएकोमा आल्दाको प्रयोग गर्नु पर्यो। जस्तै यहाँनिर हेर्छौँ भने युद्ध नोरी र हादा, योबाट वाक्य बनाउनु पर्यो। छनन युद्ध नोरिरल हादाबाट हालचुल आरायो भन्नु पर्यो। छनन युद्ध नोरिरल हालचुल आरायो, म पासा खेल खेल्न जानेको छु। त्यसै गरी सेबेरल हादामा नजान्ने कुरा देखाएको छ। छनन सेबेरल हालचुल मोल्लायो, छनन सेबेरल हालचुल मोलायो, मलाई नयाँ वर्षको अभिवादन गर्न आउँदैन भनेको छ। त्यसै गरी तेस्रोमा छनन थग्गुकल कुरिदाबाट कुरिलचुल आरायो। छनन तग्गुगल कुरिलचुल आरायो, म चाहिँ तग्गुक उमाल्न अथवा बनाउन जानेको छु भनेको छ। त्यसै गरी यहाँनिर छनन सोङफ्यनल मान्दलदाबाट मान्दल चुल इन्टु यहाँनिर एक्स चिन्ह भएको हुनाले के भन्नु पर्यो, मोल्लायो, मोल्लायो हैन। छनन सोङफ्यनल मान्दल चुल मोल्लायो, मलाई चाहिँ सोङफ्यन बनाउन आउँदैन भनेर दिएको छ। हुन्छ, यसै गरी हामी तल बढ्नेछौँ। यहाँनिर छ 2 नम्बरमा हालचुल आनन्द गतगुवा, बनाउन अथवा गर्न जानेको कुरा र मोरुनुन गसे थाहा नभएको कुराको बारेमा सुगो इयागिए फस्यो लेखेर कुरा गरी हेर्नुहोस् हैन। हालचुल आनन्द गत भनेको गर्न जानेको कुरा र मोरुनन गत नजानेको कुरा थिए बारेमा सुगो लेखेर इयागिए फस्यो कुराकानी गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर वैगुक विदेशी भाषा, हाङ्गुक कोरियन भाषा, यङ अङ्ग्रेजी भाषा छ। हालचुल आरायो हो कोरियन भाषा चाहिँ जानेको छ अनि हालचुल मोलायो अङ्ग्रेजी भाषा चाहिँ गर्न जानेको छैन अथवा कोरिया अङ्ग्रेजी भाषामा चाहिँ कुरा गर्न जान्दैन भन्ने कुरा छ हैन। जस्तै थारासी थाराजी मुसन वैगुकरल हालचुल आरायो, कुनै विदेशी भाषालाई जान्नुभएको छ हो। थारासी थाराजी मुसन वैगुकरल हालचुल आरायो, कुनै विदेशी भाषालाई जान्नुभएको छ। नाले भन्दैछ छनन म चाहिँ हाङ्गुकरल हालचुल आरायो, मैले चाहिँ कोरियन भाषा जानेको छु भनेको छ। दोस्रोमा यङदो हालचुल आरायो, अङ्ग्रेजी भाषा पनि बोल्न जान्नुहुन्छ अथवा अङ्ग्रेजी भाषा पनि जान्नुहुन्छ भनेको छ। आनियो होइन, यङनन हालचुल मलायो, अङ्ग्रेजी भाषा चाहिँ जान्दिनँ भनेको छु, अङ्ग्रेजी भाषा चाहिँ जान्दिनँ भनेको छ। जस्तै त्यहाँबाट हामीले यहाँबाट हेर्छौँ भने अब भाषाको त यहाँनिर भइहाल्यो। जस्तै गेमको हेरौँ, गेमको हेर्ने बेलामा एउटा चाहिँ थाग्गु राखौँ, थाग्गु, अर्को चाहिँ छुग्गु, छुग्गु फुटबल हैन। जस्तै योबाट वाक्य बनायो हेऱ्यौँ भने हैन, जस्तै गाले गाले थारासी थारासी मुसन मुसन के भन्नु पर्यो, उन्दोङ्गल हालचुल आरायो, उन्दोङ्गल हालचुल आरायो आरायो। अब नाले के भन्नु पर्यो? छनन थागुरल, थागुरल छिदा हुने भएकोले थागुरल छिलचुल आरायो भन्नु पर्यो हो। थागुरल छिलचुल आरायो हो। अब फेरि गाले के भनेर सोध्छ यहाँनिर? अब यसले भन्दैछ मलाई चाहिँ टेबल टेनिस खेल्न त आउँछ भनेको छ हैन। त्यसो भए छुग्गुदो हो, छुग्गुदो, छुग्गुरल के हुन्छ? हादा हुन्छ। छुग्गुदो हालचुल आरायो, फुटबल पनि खेल्न जान्नुहुन्छ भनेर भनेको छ। अब नाले के भन्नु पर्यो? हानियो होइन, हानियो होइन हो। छुग्गुरल हालचुल मोल्लायो, छुग्गुरल हो अथवा छुग्गुनन हालचुल मोल्लायो, छुग्गुरल हालचुल मोल्लायो। म त फुटबल खेल्न चाहिँ जान्दिनँ हैन। हामीले एउटा बनाएर हेरेको छौँ। थाराजी मुसुन उन्दङ्गल हालचुल हारायो, कुन त्यस्तो गेम चाहिँ खेल्न जान्नुहुन्छ भनेको छ। नाले भन्दैछ छनन थागुरल छिलचुल हारायो, मलाई चाहिँ टेबल टेनिस खेल्न आउँछ भनेको छ। गाले भन्दैछ छुग्गुदो हालचुल हारायो, फुटबल पनि खेल्न जान्नुभएको छ। नाले भन्दैछ आनियो होइन, छुग्गुनन हालचुल मोलायो, फुटबल खेल्न चाहिँ जान्दिनँ भनेर भनेको छ है। हुन्छ, हामीले एउटा उदाहरण बनायौँ। अब यसमा हामी अगाडि बढौँ र थेवाईमा हामी आइपुगेको छौँ। थेवाईमा रहेको छ यहाँनिर विशेष गरी सोङफ्यानको चित्र यहाँनिर देखिन्छ होइन। सोङफ्यानको चित्र यो विभिन्न कलरहरूमा बनाएको छ। कोरियामा विशेष गरी चुसकमा खाइने विशेष प्रकारको परिकार रहेको छ। ल चाहिँ यहाँनिर हेरौँ। छिन्सुले भन्दैछ इबन छुसके, यो छुसकमा उरी हालमनी थेगे खाच्ची खाल्ले हो, हामी सँगै हजुरआमाको घरमा जाने हो भनेर सोधेको छैन। यो चुसकमा चाहिँ हामी सँगै हजुरआमाको घरमा जाने हो। हालमनी थेगे खास, हजुरआमाको घरमा गएर हालमनीदो फेपको हजुरआमालाई पनि भेट्छौँ र सोङफ्यान्दो मान्दर मगयो, सोङफ्यान पनि बनाएर खान्छौँ भनेर भनेको छ हैन। यो चुसकमा चाहिँ हजुरआमाको घरमा जाने हो, हजुरआमाको घरमा गएर हजुरआमालाई पनि भेट्ने र सोङफ्यान पनि बनाएर खान्छौँ भनेको छ। अब माधुले भन्दैछ ने छुवायो हजुर, एकदमै राम्रो हुन्छ। ख्रन्दे सोङफ्यानी मयो, तर यो सोङफ्यान भनेको के हो नि हैन। माधुले चाहिँ सोङफ्यानको बारेमा थाहा नभएको रहेछ। अनि ख्रन्दे सोङफ्यानी मोयो, सोङफ्यान भनेको के हो भनेर सोधेको छ। छिन्सुले भन्दैछ हाङ्गुक सारमधरी कोरियन मानिसहरूले सुसकको बेलामा मग्नन थक यो खाइने एउटा तक हो, एउटा चामलबाट बनाएको एउटा परिकार हो भनेको छ हैन। हाङ्गुगेस कोरियामा चाहिँ चुसक छन्नाले चुसकको अघिल्लो दिनमा खाजोकदरी परिवारका सदस्यहरू खाच्ची सँगै मोयस भेला भएर सोङफ्यानल मान्दरयो, सोङफ्यान बनाउँछन्। कोरियन मानिसहरूले चुसक आयो भने चुसकको अघिल्लो दिनमा परिवारका सदस्यहरू सबै भेला भएर के गर्दो रहेछन् त भन्दा सोङफ्यान बनाउने रहेछन् हैन। छन्नाले अघिल्लो दिनमा खाजोकदरी खाच्छी मोयस परिवारका सदस्यहरू सँगै भेला भएर सोङफ्यानल मान्दरयो भनेको छ हो, सोङफ्यान बनाउँछन्। माधुले भन्दैछ छुवायो हुन्छ क्रन्दे, तर थेरिनिम चाहिँ अथवा सुपरभाइजर चाहिँ सोङफ्यानल मान्दल चुल आरायो, तपाईँलाई चाहिँ यो सोङफ्यान बनाउन आउँछ सुपरभाइजरज्यू, तपाईँलाई यो सोङफ्यान बनाउन आउँछ भनेर सोधेको छ माधुले। अनि छिन्सुले भन्दै हुनुहुन्छ छनन मान्दल चुल मोल्लायो, मलाई चाहिँ बनाउन चाहिँ आउँदैन रे है, मान्दल चुल मोल्लायो बनाउन चाहिँ आउँदैन। हालमनी हागो हजुरआमा र अमनी केसा आमाले मान्द सिल्कयो बनाइसिनुहुनेछ हो, हजुरआमा र आमाले चाहिँ बनाइसिनुहुने छ भनेर भनेको छ। हुन्छ, यसको एकचोटि लिसनिङलाई हामी सुनि हेरौँ एकचोटि। ट्र्याक नम्बर रहेको छ 165।
이번 추석에 우리 할머니 댁에 같이 갈래요? 할머니 댁에 가서 할머니도 뵙고 송편도 만들어 먹어요. 네, 좋아요.
그런데 송편이 뭐예요? 한국 사람들이 추석에 먹는 떡이에요. 한국에서는 추석 전날에 가족들이 같이 모여서 송편을 만들어요. 좋아요. 그런데 대리님은 송편을 만들 줄 알아요? 저는 만들 줄 몰라요. 할머니하고 어머니께서 만드실 거예요.
ल, यसलाई पनि हामीले सुनिसकेका छौँ। अब हेरौँ, माधुसी छुसके मुहाल कयो। माधुसी चाहिँ चुसकमा के गर्नेछ भन्दा थेरिनिम छिबे खाल कयो भनेको छ हैन। यहाँनिर थेरिनिमले चाहिँ आफ्नो हजुरआमाको घरमा जाउँ भनेको छ। थेरिनिम हालमनी छिबे खाल गयो हो, हजुरआमाको घरमा जानेछ। अनि छिन्सु सिनन सोङफेनन मान्दलचुल आरायो। छिन्सुजीलाई चाहिँ सोङफेन बनाउन आउँछ। छिन्सु सिनन सोङफेनन मान्दलचुल मोल्लायो हैन, किनभने यहाँनिर छिन्सुले छनन मान्दलचुल मोल्लायो भनेको छैन। छिन्सुलाई चाहिँ यो सोङफेन बनाउन आउँदैन। उसको नि सोङफेन बनाउन जान्ने भनेको हालमनी र अमनी हुनुहुन्छ हैन, हजुरआमा र आमाले चाहिँ बनाउनु हुन्छ। यहाँनिर हामी हेरौँ छेसितेन फेउनल वाल्याङ हाय उल्लेखित अभिव्यक्तिको प्रयोग गरी थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। हेरौँ यहाँनिर युतनुरी हादा भनेको छ। युतनुरी पासा खेल खेल्ने कुरा छ, यसलाई चाहिँ हामी युतनोरी भन्न सक्छौँ। जस्तै युतनोरी र हालचुल आरायो, युतनोरी पासा खेल खेल्न जान्नुभएको छ ने युतनोरी र हालचुल आरायो, हजुर पासा खेल खेल्न जानेको छु। क्रम उरी खाची युतनोरी र ल्यायो, त्यसो भए हामीसँगै पासा खेल खेलौँ भनेको छ। त्यसै गरी हामीले यसलाई बनाइहेरौँ। जस्तै गाले के भन्नु पर्यो, तकबोगिरल, तकबोगिरल मान्दुल्दबाट मान्दल चुल आरायो, मान्दल चुल आरायो। अब नाले भन्नु पर्यो ने मान्दल चुल अथवा तकबोगिरल, तकबोगिरल मान्दल चुल आरायो, हजुर बनाउन जानेको छु। अब त्यसो भए गाले के भन्नु पर्यो, खुरुम, त्यसो भए उरी खाची, उरी खाची तकबोगिरल, तकबोगिरल मान्दुरयो भन्नु पर्यो, मान दुरयो। त्यसो भए हामीसँगै तकबोकी बनाऊ हैन। गाले भन्दैछ तकबोकिरल, तकबोकिरल मान्दल चुलारायो, तकबोकी बनाउन जान्नुभएको छ। नाले भन्दैछ ने हजुर तकबोकिरल मान्दल चुलारायो, तकबोकी बनाउन जानेको छु। गाले भन्नु पर्यो खुरम, त्यसो भए उरी खाची हामीसँगै तकबोकिरल मान्दरयो, तकबोकी बनाऊ भनेर भनेको छ है। ल यहाँनिर युयोङहान फ्यान महत्त्वपूर्ण अभिव्यक्तिमा फ्यलिल अप्चियो भनेको छ हो, फ्यलिल अप्चियो हो। अब फ्यलिल अप्चियो भनेको चाहिँ त्यहाँ त्यस्तो समस्याहरू कुनै छैन नि, सबै कुरा ठिक छ नि, सबै कुरा फाइन छ भनेर भन्न खोजेको हो। फ्यलिल खासै त्यस्तो काम केही छैन नि अथवा त्यस्तो समस्याहरू केही छैन नि भनेर सोधेको छैन। सेङसान थिमे उत्पादनको टिममा फ्यलिल अप्चियो, त्यस्तो समस्याहरू केही छैन नि, सबै ठिकठाक छ नि भनेर सोधेको छ। ने हजुर थाहा छाल थेको सम्दा, हजुर सबै राम्रै चलिरहेकै छ भनेको छ हो। सेङसान थिमे फ्यलिल अप्चियो, उत्पादन टिममा चाहिँ त्यस्तो केही छैन, केही समस्या छैन भनेर सोद्धा ने थाहा छाल थेको सम्दा सबै राम्रै भइरहेको छ भनेर भनेको छ। हुन्छ, अब हामी लागौँ यो पाठको मुख्य भागतिर। हाङ्गुगे म्याङचल भन्ने शीर्षक छ, मुनुहा छङबोमा दिएको छ। हाङ्गुगे म्याङचल कोरियाको चाडपर्वहरू भनेर दिएको छ है। पहिला हामी यो फोटोहरूलाई हेरौँ। फोटोमा हेऱ्यौँ भने कोरियामा चुसकमा यसरी परिवारका सदस्यहरू भेला भएको कुराहरू छ। अनि यहाँनिर हेऱ्यो भने फलहरू सारा भएका फलहरू फुटालेर खाने होइन, ताङखोङ छ, होदु छ, अनि फार्महरू राखिएको छ। यी फलहरू पनि फुटालेर खाने कुराहरू छ। यो पाठमा यसको बारेमा हामी हेर्नेछौँ। पहिला छङ्गलदे फोरममा पनि हामीले यो कुराहरू हेरेका थियौँ। हुन्छ, यसलाई एकचोटि हेरौँ।
हाङ्गुगेनन कोरियामा चाहिँ मुसन म्याङ्जरी इसल्कायो कस्ता कस्ता चाडपर्वहरू रहेका छन् होला। हाङ्गुगे कोरियाको थेफ्योचकिन प्रमुख म्याङ्जल लोर्न चाडपर्वको रूपमा चाहिँ सलनाल कोरियन नयाँ वर्ष, छङ्गोल्दे फुरम सालको पहिलो पूर्णिमा, चुसकी इस्तमनिदा चुसकहरू रहेका छन्। कोरियामा के कस्ताहरू चाडपर्वहरू छन् होला भन्दा कोरियाका प्रमुख चाडहरूमा कोरियन नयाँ वर्ष, सालको पहिलो पूर्णिमा अनि चुसक आदि रहेका छन्। सलनारन कोरियन नयाँ वर्ष चाहिँ ओम्र्यक इरुवल इरिल्लो कोरियन क्यालेन्डर अनुसार एक महिनाको 1 गते। हाङ्गुगे कोरियाको खाजाङखन सबैभन्दा ठुलो म्याङ्जल इम्निदा चाड हो अथवा पर्व हो भनेको छ हैन। सलनाल भन्ने बित्तिकै कोरियन क्यालेन्डर अनुसार एक महिनाको 1 गते कोरियाको सबैभन्दा ठुलो पर्व हो, चाड हो। सलनाली थेम्यान नयाँ वर्ष आयो भने तारो साल्दन छुट्टै बसोबास गरेका हैन। यहाँनिर चाहिँ भिएसटीसँग दन आएको छ र हामीले अर्को भिएसटीसँग चाहिँ आदन हो। यो चाहिँ विगतमा धेरै पटक गरेको कार्यलाई जनाउँछ भने यो चाहिँ विगतमा एक पटक मात्रै, एक पटक मात्र गरेको कार्यमा जनाउँछ हैन। जस्तै हामी सानो हुँदाखेरि चाहिँ हामीले कुनै पनि खानेकुराहरू धेरैचोटि खायौँ होला, जस्तै छेगा, जस्तै हामी सानो हुँदाखेरि सानोमा धेरै खाएको खानेकुराहरू, खेलेको खेलहरू विगतमा पटक पटक गरिएको कार्यहरूमा चाहिँ दनको प्रयोग गरिन्छ भने विगतमा एकपटक मात्रै गरेको कार्यमा चाहिँ आदनको प्रयोग गरिन्छ हैन। यसको डिटेलमा हामी हेर्नेछौँ पछि। अनि साल्दन हैन, सलनाली थेम्यान सलनाल आयो भने तारो साल्दन छुट्टै बसोबास गरेका खाजोकदरी परिवारहरू हाम्के सँगै मोय भेला भएर छोसाङके आफ्नो पुर्खाहरूलाई छारेरल छिनेको श्राद्ध गरिन्छ अथवा पूजा गरिन्छ। आफूभन्दा ठुला आदरणीय व्यक्तिहरूलाई चाहिँ सेबेरल दिरिमिदा नयाँ वर्षको अभिवादन पनि टक्र्याइन्छ भनेको छ। सलनालेनन सलनालमा चाहिँ तग्गुकल हाम्के नानुवा मक्को हैन। सलनालमा कोरियन नयाँ वर्षमा चाहिँ तग्गुकलाई सँगै बाँडेर खाइन्छ र युत्नुरिरल हामेन्छ पासा खेल खेल्दै खाजोक दलका परिवारका सदस्यहरूसँग हाम्के सँगै छुल्गौन सिगानल रमाइलो समयलाई चाहिँ फोनेम निदा बिताइन्छ भनेको छ। खुरिगो साथै र हेङबोक हागो हो स्वस्थ र खनगाङ हागिरल फारानन माउम्रो स्वस्थ रहने रहोस् भन्ने कामनासहित मनबाटै हो हेङबोक हागो एकदम खुसी र खनगाङ हागी भनेको स्वस्थ होस् भन्ने कामना गर्दै मनैदेखि छिनान सारम दलवा घनिष्ठ मानिसहरूसँग सेहेबोक मानी फादुसेहो नयाँ वर्षको आशीर्वाद धेरै पाउनुहोस् रानन भनेर इन्सारल छुगो फासम्निदा अभिवादन दिने लिने गरिन्छ अथवा अभिवादन गरिन्छ अनि अभिवादन लिइन्छ भनेर भनेको छ। खुसी र स्वस्थसँग चाहिँ काम होस् भन्ने कामना गर्दै मनैदेखि घनिष्ठ मानिसहरूसँग चाहिँ नयाँ वर्षको आशीर्वाद धेरै पाउनुहोस् भनेर चाहिँ अभिवादन पनि गर्ने गरिन्छ भनेर भनेको छ। यो चाहिँ सल्लाहमा गरिने क्रियाकलाप भयो। त्यसै गरी हामी तल जाउँ। यहाँनिर छङ्गोल्दे फोरम, छङ्गोल्दे फोरम भनेको छ। सङ्गोल्दे फोरम भनेको बित्तिकै सालको पहिलो पूर्णिमा, सालको पहिलो पूर्णिमा छ। यो चाहिँ कोरियन क्यालेन्डर अनुसार एक महिनाको 15 गते पर्दछ। अनि छङ्गोल्दे फोरम हो सालको पहिलो पूर्णिमा चाहिँ ओम्र्यक इरुवल सिपो इल्लो कोरियन क्यालेन्डर अनुसार एक महिनाको 15 गते सेहेगा तेगो नयाँ वर्ष सुरु भएर छौमोरो पहिलो पटक फोरमदारी पूर्णिमाको चन्द्रमा तुनन उदाउने नाल इम्निदा दिन हो भनेर भनेको छ हैन। छङ्गोल्दे फोरम भन्ने बित्तिकै नयाँ वर्ष सुरु भए पछाडि पहिलो पटक उदाएको पूर्णिमाको चन्द्रमालाई जनाउँदो रहेछ। सारमदरन मानिसहरू चाहिँ थासत गाजी खोक्सिक्रो 5 प्रकारका गेडागुडीहरू, खोक्सिक भनेको अन्न अथवा गेडागुडीहरू, अन्नलाई अन्नद्वारा छिउन बनाइएको ओगोक फाप 5 प्रकारका गेडागुडीहरू मिसाएर पकाइएको भातलाई चाहिँ खातकाजी माल्लिन नामो हो र विभिन्न प्रकारका सुकेका सागसब्जीहरूलाई अथवा नामुरल सागपातहरूलाई चाहिँ मक्समनिदा खाइन्छ अरे है। अब यो दिनमा चाहिँ 5 प्रकारका अन्नहरू मिसाएको भात र सुकाइएका विभिन्न सागसब्जीहरूलाई चाहिँ बनाएर खाइँदो रहेछ। अनि ताङखोङिना बदाम वा होदुदङ ओखर आदि कब्जिरी ताक्तागान ख्यानग्वार्यो हो, बोक्रा सारो भएको ख्यानग्वारू भनेको फलहरू, बोक्रा सारो भएका फलहरू फुरमल केमुर हो, यो फुरमलाई चाहिँ फुटाएर मग्नन्दे खाइन्छ। र फुरमल मगुम्यान यो फुरमलाई खायो भने चाहिँ फिबु ब्यङ्गी सेङ्गिजी आनन्दानन छालाको रोगहरू चाहिँ लाग्दैन भन्ने इयागिगाई संहिता भनाइरहेको छ भनेर दिएको छ हैन। अब यहाँ भन्ने बित्तिकै हामीले मुख्य कुरा के बुझ्नु पर्यो भन्दा छङ्गोल्दे फोरम भन्ने बित्तिकै कोरियन क्यालेन्डर एक महिनाको 15 गते रहेछ र त्यो दिनमा खाइने खाना भनेको ओगोक फाप 5 प्रकारका गेडागुडी मिसाएको भात र त्यो दिनसँग अर्को सम्बन्धित कुरा भनेको बोक्रा सारो भएका फलहरू फुटाएर खाइन्छ, त्यसलाई फुरम भनेर भनिन्छ, फुरम भनेर भनिन्छ। र सँगसँगै त्यो खायो भने चाहिँ फिबुब्यङ हो, छालाको रोगहरू है। हामीले गत वर्षमा हेऱ्यो भने खटिरा आउँदैन भनेर यहाँनिर पाठहरूमा दिएको पाइन्थ्यो, यहाँनिर चाहिँ छालाको रोग आउँदैन भनेर त्यो भनाइरहेको छ भनेर दिएको छ है। ल त्यसै गरी अर्कोमा हामी हेरौँ यहाँनिर चुसकन, चुसक भन्ने बित्तिकै ओम्रेक फारोल सिपोइल हो, कोरियन क्यालेन्डर अनुसार 8 महिनाको 15 गते। यसलाई अर्को शब्दमा हानगाउई रागोदो आम्निदा भनेको छ, यसलाई हानगाउई भनेर पनि भनिन्छ अरे हैन। चुसक भन्ने बित्तिकै हानगाउई भनेर पनि हामी बुझ्नुपर्छ। र चुसक हेन, चुसकमा चाहिँ छारेल छिनेको श्राद्ध गरेर सङम्योरल हाम्निदा चिहानमा गएर पूजाआजा गरिन्छ। खुरीको साथै हेप्साल भनेको नयाँ चामलद्वारा फाबल चियो खाना बनाएर मक्को भात पकाएर खाइन्छ अरे। सोङफ्यान्दो मान्दुरो मक्समनिदा सोङफ्यान पनि बनाएर खाइन्छ। अब चुसक भन्ने बित्तिकै एउटा हामीले एक नम्बरमा 8 महिनाको 15 गते, दोस्रोमा हानगाउई शब्द र तेस्रोमा हेऱ्यो भने सोङफ्यान हो। यो मुख्य तिनवटा कुरा छ, सँगसँगै तल पनि हामी हेर्नेछौँ। सोङफ्यान्दो मान्दुरो मक्समनिदा सोङफ्यान पनि बनाएर खाइन्छ। फामेनन रातमा चाहिँ फोरमदारल फोमेन्छ हो, फोरमदारल फोदा हामीले यो हेर्छौँ भने 4 नम्बरमा। अनि धेरैजना साथीहरूको बिचमा चाहिँ हेऱ्यो भने फोरमदाल भन्ने बित्तिकै छङ्गोल्दे फोरमतिर ध्यान गएको पाइन्छ। छङ्गोल्दे फोरममा पूर्णिमाको चन्द्रमा नहेरिकन हामीले कहिले हेरिन्छ भन्दा यो चुसकमा चाहिँ रातिमा यो पूर्णिमाको चन्द्रमालाई हेर्ने गरिन्छ हैन। फामेनन रातिमा चाहिँ फोरमदारल फोमेन्छ पूर्णिमाको चन्द्रमा हेर्दै सोअनल फिम्निदा कामना दीर्घायुको कामना गरिन्छ। येजनेनन उहिले चाहिँ चुसक नाल चुसकको दिनमा फामे रातिमा यसङधरी महिलाहरूले चाहिँ फाल्गन थालबीज भनेको छ उज्यालो चन्द्रमाको किरणको आरेस तल हैन, माथिबाट चन्द्रमाहरू उदाइरहेको हुन्छ, त्यसको किरणमा चाहिँ सोनल छापको हैन हात समातेर नोरेरल फुरुमेन्स गीतहरू गाउँदै थोङ्ग राख्के गोलो हुने गरी हैन, थोङ्ग राप्ता भनेको गोलो हुनु, गोलो भएर फिङ्गल फिङ्गल थोनन भनेको छ फन फनी घुम्ने, यसको चाहिँ भव चाहिँ थोल्दा रहेको छ, थोल्दा घुम्नु, यहाँ चाहिँ रियल लोप भएर नियन जोडिएको छ ग्रामरमा। अनि फिङ्गल फिङ्गल थोनन फनफन्ती घुम्ने खाङ्गाङ सोल्ले हो, खाङ्गाङ सोल्ले नामको नोरिगा हागिदो हामीदा यो खेल खेल्ने पनि गरिन्छ भनेको छ। अब हामीले चुसक भन्ने बित्तिकै एक नम्बरमा 8 महिनाको 15 गते कोरियन क्यालेन्डर अनुसार, दोस्रो शब्द हानगावे यसलाई बिर्सनु भएन। तेस्रोमा हेऱ्यो भने सोङफ्यान, चुसकमा खाइने प्रमुख खाना सोङफ्यान रहेको छ। र अर्को चौथो कुरा हामी हेर्छौँ भने फोरमदाल पोदा पूर्णिमाको चन्द्रमा पनि हेरिन्छ। र त्यसै गरी अझै हामी हेर्छौँ भने यहाँनिर खाङ्गाङ सुले नामको एउटा खेल पनि के गर्ने रहेछ, खेलिने रहेछ। यसरी यी कुराहरू चाहिँ चुसकसँग सम्बन्धित रहेका क्रियाकलापहरू अथवा सम्बन्धित कुराहरू हुन् है। यसलाई हजुरले नोट गरेर 1 2 3 4 गरेर पनि राखेर पढ्न सक्नुहुन्छ। हुन्छ, अब हामी अगाडि बढौँ। वागिन हो चेक गर्नुहोस् भनेको छ। सलनाल वा चुसके हानन इरे थिए मारल सुइत्ता। नयाँ वर्ष र चुसकमा गरिने कामहरूको बारेमा, त्यहाँ गरिने क्रियाकलापहरूको बारेमा चाहिँ कुरा गर्न सकिन्छ अरे। अनि दोस्रोमा अत्तन हेङदोङी कन्नान्तुई हो, कुनै पनि क्रियाकलाप सकिए पछाडि इयस क्रमिक रूपमा हानन हेङदोङल गरिने क्रियाकलापलाई फ्योन हाल्छु इत्ता अभिव्यक्त गर्न सकिन्छ भनेको छ।
त्यसै गरी अर्को छ अत्तन इरल हानन फाङबबल, कुनै क्रियाकलाप गर्ने तरिकालाई आनन्जी मुतको थेदाबल चित्ता थाहा छ कि भनेर सोध्न र जवाफ दिन सकिन्छ भनेर दिएको छ। अब हामी लागौँ आजको पाठको एक्सर्साइजतर्फ। यहाँनिर रिडिङमा एल्गीमा दिएको छ। सुरुमा मिचोलजिन बुबुन रहेछ। इल्बन एस इबन काजी थाउम जुङ मिचुलजिन बुबुनी मान्दन मुन्जाङ्गल खोरोसिप्सियो हैन। तल दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। हानबोगल कोरियन पोसाकलाई इबल चुल आरायो लगाउन जान्नुभएको छ। इप्ताबाट इबल चुल आरायो लगाउन जान्नुभएको छ। यो ग्रामेटिकल्ली यहाँनिर हामीले भन्छ इप्ताबाट इबल चुल आरायो हैन लगाउन जान्नुभएको छ। दोस्रो यहाँनिर चाहिँ हामीले हेर्छौँ भने ग्रामेटिकल्ली यहाँनिर मिलेको पाइन्छ। सम्भवतः उत्तर यही छ, हामी एकचोटि पढौँ। थगुगलाई कुरिल चुल आरायो, यहाँ चाहिँ कुरिदा भवेल एन्डिङ भएको हुनाले कुरिदाबाट के हुनु पर्थ्यो? कुरिल चुल आरायो हुनुपर्ने थियो हो। यहाँ चाहिँ ग्रामेटिकली मिस्टेक भयो। त्यसै गरी तेस्रोमा युथ नोरिरल पासा खेललाई हाल चुल आरायो, यहाँ भवेल एन्डिङ भएको हुनाले हाल चुल हुनुपर्ने थियो हो, हाल चुल आरायो हुनुपर्ने थियो। त्यसैले पनि के छ ग्रामेटिकली मिस्टेक छ। त्यसै गरी फुलको गिरल मान्दरल चुल आरायो भनेको छ। यहाँ मान्दलबाट चाहिँ मान्दल चुल आरायो हुनुपर्ने थियो, मान्दल चुल आरायो हुनुपर्ने थियो, मान्दरल चुल आरायो कन्सोनेन्ट एन्डिङ होइन, त्यही कारणले यो पनि गलत छ। त्यही कारणले मिछुलजिनमा अन्डरलाइन गरेको भागमा मिल्ने कुरा चाहिँ हानबोगल इबल चुल आरायो कोरियन पोसाक लगाउन जान्नुभएको छ भनेर एक नम्बर उत्तर रहेको छ है। दोस्रोमा हेरौँ, हाराबजी के थक्दामल फिरसयो भनेको छ हो। थक्दामल जहिले पनि के हुन्छ? थुत्ता। यहाँनिर हुनुपर्ने चाहिँ थुरसयो हुनुपर्ने थियो, थुरसयो हुनुपर्ने थियो। यहाँनिर के राख्यो? फिरसयो राख्यो। त्यसैले वाक्य के छ? गलत रहेको छ। सलनाल आछिमे तगुगल इवसयो, सलनालको बिहान हो, नयाँ वर्षको बिहानमा थगुगल जहिले पनि के हुनुपर्थ्यो? मगसयो हुनुपर्ने थियो, मगसयो हुनुपर्ने थियो। त्यसैले पनि के भयो? गलत रहेको छ। फोरोम दारल फोको पूर्णिमाको चन्द्रमा हेरेर सोनल थुरसयो कामना सुने, सोनल जहिले पनि के हुन्छ? फिल्दा हुन्छ, फिरसयो हुनुपर्ने थियो। त्यसैले यहाँ पनि गलत भयो, यो पनि गलत छ। त्यसैले के हुनु पर्यो भन्दा मिल्ने उत्तर चाहिँ खाजोक दल हागो परिवारका सदस्यहरूसँगै खाच्छीसँगै छारेर छिनेसयो श्रद्धा गरे भन्ने चाहिँ सही उत्तर रहेको छ हो। खाजोक दल हागो खाच्छी छारेरल छिनेसयो हुन्छ। साम्बन यसो साबन फिनखाने थुर्काल खाली ठाउँमा पस्ने खाजङ आलमाजन गसन खोरोसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। एक नम्बरमा फारास सम्निदा बेचे अनि क्रिया सम्निदा उमाले भनेको छ, कुरिदा उमाल्नु, क्रिया सम्निदा उमाले अनि कुत्ने सम्निदा सिद्ध्याए, त्यसै इल्ग सम्निदा पढे भनेर भनेको छ हैन। चारवटा कुराहरूमा के मिल्ने रहेछ हामी हेरौँ। सल्नाले नयाँ वर्षमा थेरिनिमी हो सुपरभाइजरज्यूले चाहिँ होइसा सारामधरल कम्पनीका मानिसहरूलाई थेरिनिम छिबे सुपरभाइजरको घरमा छोदे सम्निदा निमन्त्रणा गर्नुभयो। थेरिनिमी सुपरभाइजरज्यूले चिकचप आफैले थक गुगल हो तगुगलाई बेच्नुभयो, पाहुनाहरूलाई बोलाएर बेच्ने कुरो भयो भने त्यही कारणले यहाँ मिल्ने कुरा के भयो त? कुरियस सुम्निदा हैन। तगुगलाई हेऱ्यो भने सिद्ध्याउनु भयो भन्न पनि मिलेन, अर्को पढ्नु भयो पढ्ने कुरा पनि होइन। त्यसैले यहाँनिर मिल्ने कुरा चाहिँ छिकचप आफैले तगुगल कुरियस सुम्निदा, तगुगलाई चाहिँ आफैले के गर्नुभयो? तयार गर्नुभयो, उमाल्नुभयो आदि कुराहरू हामी भन्न सक्छौँ। हुन्छ, लागौँ त्यसै गरी हामी चौथो नम्बरको क्वेसनमा यहाँनिर दिएको छ फिरस सम्निदा कामना गरेँ हो, कामना गरेँ, छारेस सम्निदा तयारी गरेँ, अनि छाङमान यस सम्निदा तयारी गरेँ, अनि मान्दर सम्निदा बनाएँ। अब छारेरल छारिदा साङ्गल छारिदा भन्ने खानाको टेबल मिलाउनु भन्ने बुझिन्छ। अब छारे सम्निदा भनेको तयारी गरेँ अथवा मिलाएँ, दुईटै अर्थमा हामीले लिन सकिन्छ। साङ्गल छारिदा, जस्तै फापसाङ्गल छारिदा भनिन्छ हो, खानाको टेबल मिलाउनु, मिलाएँ, तयारी गरेँ, हामीले वाक्य अनुसार चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ।
इबन चुसक यसपालिको चुसकको यनयुएनन बिदाको बेलामा चाहिँ खोयाङ छिङ्गुदलहागो गाउँका साथीहरूसँगै खाच्छेसँगै छिबेस घरमै खोयाङ ओमसिगल मान्दर मगसम्निदा हो, घरमै गाउँको खाना बनाएर खायौँ भनेको छ हो। यसपाटिको चुसकको बिदामा चाहिँ गाउँका साथीहरूसँगै घरमै गाउँको खाना बनाएर खायौँ। खुरिको साथै छन्यगेनन साँझमा चाहिँ फोरम दारल फोको पूर्णिमाको चन्द्रमा हेरेर सोनल कामला, सोन भन्ने बित्तिकै सोनल जहिले पनि के हुन्छ, फिल्दा हुन्छ हो। सोनल फिरसम्निदा कामना पनि गऱ्यौँ भनेर भनेको छ है। हुन्छ, यसै गरी हामी लागौँ 5 नम्बरको क्वेसनमा। ल र यहाँनिर रहेको छ जस्तै थाउम खुरुल हिलको तलको हरफलाई पढेर नियोङ्गा खात्तन घसन कोरसिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है। हेरौँ, ओमरेक फारोल सिपु हिरन कोरियन क्यालेन्डर अनुसार 8 महिनाको 15 गते चुसक हिमिदा चुसक हो। चुसक छन्नारेनन चुसकको अघिल्लो दिनमा छन्नाल भन्ने बित्तिकै अघिल्लो दिनमा चाहिँ खाजोकदरी मोय परिवारका सदस्यहरू जम्मा भएर सोङफ्यानल मान्दलको सोङफ्यान बनाएर आछिमी तेम्यान बिहान भयो भने छोसाङ दलके पुर्खाहरूलाई छारेरल छिनेको श्राद्ध गरेर सङ्म्योरल हाम्निदा पूजाआजा गरिन्छ भनेको छ, अथवा चियानमा गएर पूजाआजा गरिन्छ। चुसकेनन चुसकमा चाहिँ खुहे सेरो त्यही वर्षको नयाँ सुवाक हान साल्लो भित्र्याइएको चामलद्वारा अथवा नयाँ हार्भेस्टिङ गरिएको चामलद्वारा फावल छियो भात बनाएर मोक्सम्निदा खाइन्छ। फामेनन रातमा चाहिँ थारल फोम्य चन्द्रमा हेर्दै सोहनल फिम्निदा दीर्घायुको कामना पनि गरिन्छ है। सोहनल फिम्निदा दीर्घायुको कामना पनि गरिन्छ। येजनेनन उहिले चाहिँ चुसकनाल फामे चुसकको दिनको रातमा यसङदरी महिलाहरू सोनल छापको हात समातेर नोरेरल फुरुम्य गीत गाउँदै थोनन नोरिन घुम्ने है, थोल्दा भनेको घुम्नु, थोनन नोरिन घुम्ने गीतमा चाहिँ खाङ्गाङ सुल्लेरल हागिदो यसम्निदा खाङ्गाङ सुल्ले गर्ने पनि खेल्ने पनि गर्थे भनेर भनेको छ हो। ल हेरौँ, एकमा चुसक छन्नारे चुसकको अघिल्लो दिनमा खाजोकदरी परिवारका सदस्यहरू सङमेरोल हारा खाम्निदा चियानमा पूजा गर्न जान्छन्। चुसकको अघिल्लो दिनमा चाहिँ अवश्य पनि यहाँनिर हामीले हेर्छौँ भने के गर्छन्, सोङफ्यान मात्रै बनाउँछन् हो। अघिल्लो दिनमा चाहिँ परिवारका सदस्यहरू मिलेर सोङफ्यान बनाउने हो र चुसकको बिहानको समयमा मात्रै गएर के गर्ने हो, चियानमा गएर पूजा गर्ने हो। त्यसैले वाक्य के छ, गलत रहेको छ। चुसकेनन् चुसकमा चाहिँ सेरो सुवाकान नयाँ भित्र्याइएको साल्लो चामलद्वारा फावल छिसम्निदा भात बनाइन्छ भनेको छ। यहाँनिर पनि चुसकमा त्यही वर्षको नयाँ भित्राइएको चामलद्वारा भात बनाएर खाइन्छ भनेको छ। त्यसैले मिल्ने उत्तर चाहिँ के रहेछ त, 2 नम्बर रहेछ है। तेस्रोमा हेरौँ, चुसक नाल फामे चुसकको रातमा सोङफ्यानल मगुमेन्स सोङफ्यान खाँदै सोनल बिम्निदा कामना गरी दीर्घायुको कामना गरिन्छ। दीर्घायुको कामना चाहिँ गरिने हो, तर यो सोङफ्यान खाँदै गर्ने कुरा चाहिँ होइन है, त्यसैले गलत छ। चौथोमा चुसकनाल आछिमेनन चुसकको बिहानमा चाहिँ यसङदरी महिलाहरू खाङ्गाङ सुल्लेर लाम्दा यो खाङ्गाङ सुल्ले नामको खेल खेल्छन् रे। यो आछिमे खेलिने खेल होइन कि यो के हो, फामे खेलिने खेल हो, रातिमा खेलिने खेल हो होइन। यहाँनिर चुसकनाल फामे यसङदरी सोनल छापको महिलाहरू हात समातेर नोरेल फुरुमा गीत गाउँदै थोनन नोरिन घुम्ने गीत घुम्ने खेलको रूपमा चाहिँ खाङ्गाङ सुल्ले हागिदो हामीदा भनेको छ हो। खाङ्गाङ सुल्ले खेल्ने पनि गरिन्छ। त्यसैले यहाँनिर मिल्ने उत्तर चाहिँ 2 नम्बर रहेको छ। चुसकमा चाहिँ नयाँ भित्राइएको चामलद्वारा चाहिँ भात बनाइन्छ भन्ने चाहिँ रहेको छ है। ल अब हामी जाउँ यो पाठको अन्तिम भागतिर। यहाँनिर हेऱ्यौँ भने लिसनिङको बारेमा छ। थाउमल थुतको थुरुन्यौङ्गा खन्गिनन क्रिमल कोरोसिप्सियो होइन, तलको कुरालाई सुनेर सम्बन्ध भएको चित्रलाई चाहिँ छान्नुहोस् भनेको छ। यहाँनिर हेऱ्यो भने तगुगल मक्ता, यहाँ सोनल फिल्दा होइन, पूर्णिमाको चन्द्रमालाई हेरेर कामना गरेको छ। यन्ना लिगी चङ्गा हेर्ने, अनि चौथोमा सङम्योरल हादा चियानमा गएर पूजा गर्ने कुरा छ। यसमा हामी हेर्नेछौँ र 167 नम्बरको ट्र्याक रहेको छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 추석에 뭐 했어요?
चुसके मोहेसयो, चुसकमा के गर्नुभयो भनेको छ।
가족들과 같이
परिवारका सदस्यहरूसँगै
성묘를 하러 갔어요.
सङम्योरल हारा खास्सायो हो, चियानमा पूजा गर्न गयौँ भनेको छ। र चियानमा पूजा गर्न गएको चित्र हामी कहाँ देख्छौँ? 4 नम्बरमा देख्दछौँ है। उत्तर नम्बर 4 रहेको छ। ल दोस्रोमा हेरौँ। थु सारामान मुवसे थिए मारागो इसम्निका, दुईटा मान्छे के को बारेमा कुरा गरेका छन् अरे? म्याङ्जल चाडपर्व, खोयाङ आफ्नो जन्मथलो, छुमाल सप्तान्त, यहेङ भ्रमण, के को बारेमा कुरा गरेका छन् हामी सुन्नेछौँ।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
한국 사람들은
कोरियन मानिसहरू
설날에 뭐 해요?
नयाँ वर्षमा के गर्छन् भनेर सोधेको छ।
차례를 지내고
श्राद्ध गरेर
떡국을 먹어요.
तगुगल मगयो हो, तगुक पनि खान्छन् भनेको छ हैन। यहाँनिर यसले कुरा गरेको कुरा हेऱ्यो भने खोयाङ गाउँको बारेमा छैन, सप्तान्तको बारेमा छैन, भ्रमणको बारेमा छैन, के को बारेमा कुरा गरेको छ? सलनाल भन्ने बित्तिकै म्यङसलको बारेमा कुरा गरेको कुरा हामी भेट्छौँ हैन। उत्तर नम्बर 1। र 3 मा हेरौँ, थाउमल थुतको तर कुरालाई सुनेर यजिन माल्लो मिल्ने कुरामा चाहिँ खाजाङ आलमाजन गर्छन् खोरो सिप्सियो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। तगुक मासिके दुस्यो, तगुक मिठोसँग खानुहोस्। तगुगल छङमाल छुवायो, तगुक साँच्चीकै मन पराउँछु। अनि अर्को तगुगल कुरिलचुल मोल्लायो, तगुक बनाउन जानेको छैन अथवा उमाल्न जानेको छैन। तगुगल नमो मानी मगस्यो, तगुक च्याद्दै धेरै खाएँ भनेको छ। सुनौँ।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
तगुगल कुरिलचुल आरायो भनेको छ, तगुक बनाउन जान्नुभएको छ अथवा तगुक उमाल्न जान्नुभएको छ भनेको छ। अब त्योसँग सम्बन्धित कुरा यहाँ के छ 3 नम्बरमा हो, तगुगल कुरिलचुल मुल्लायो, तगुक उमाल्न जानेको छैन, उसले आरायो भनेर सोधेको छ, तगुगल कुरिलचुल मुल्लायो। अब जान्नुभएको छ भन्ने बेला मिठोसँग खानुहोस् भन्ने कुरा भएन, अनि तगुक साँच्चीकै मनपर्छ भन्ने कुरा नि भएन, तगुक नौ मानी मगस तगुक एकदम धेरै खाएँ भन्ने कुरो पनि भएन। यहाँ तगुक बनाउन जान्नुभएको छ भनेको छ, तगुगल कुरिलचुल मुल्लायो, तगुक बनाउन जानेको छैन। ल 4 हेरौँ, थाउमजुङ तल दिएको मध्ये थुरुन न्यौङ्गा सुनेको विषयवस्तुसँग खात्थन गसन मुहसमिका उस्तै कुरा के हो भनेर सोधेको छ। जस्तै एकमा यजानन सोङफ्यानल छुवाम्निका हाम्निदा, केटीले चाहिँ सोङफ्यान मन पराउँछिन्। यजानन केटी चाहिँ होन्जा सोङफ्यानल मान्दर सुमिदा हैन, केटीले चाहिँ एक्लै सोङफ्यान बनाइन् अथवा बनाएकी थिइन्। अनि तिनमा यजानन सुसके मान सोङफ्यानल मोक्समिदा, केटीले चाहिँ चुसकमा मात्रै सोङफ्यान खान्छिन् रे। अनि अर्को चौथोमा हेर्छौँ भने यजागा मान्दन सोङफ्यानल मासी अप्सुमिदा, केटीले बनाएको सोङफ्यान चाहिँ मिठो छैन भनेको छ। सुनौँ।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨,
थाराजी
이거 한번 먹어보세요.
यो एकपटक खाइ हेर्नुहोस्,
제가 어머니하고 같이 만든 송편이에요.
मैले आमासँगै बनाएको सोङफ्यान हो भने पछाडि हामीले हेऱ्यौँ भने यहाँ यजानन हुन्जा सोङफ्यानल मान्दर समिदा एक्लै बनाएको होइन, यहाँ कोसँग बनाएको रहेछ? आमासँग मिलेर बनाएको रहेछ।
고마워요.
धन्यवाद।
맛있겠어요.
मासी एकदम मिठो छ अरे। यहाँ हेऱ्यो भने यजागा मान्दन सोङफ्यानल मासी अप्समिदा, यो केटीले बनाएको सोङफ्यान चाहिँ मिठो छैन भनेको छ, यसले मिठो छ भने दुईटा अप्सन त गइहाल्यो।
그런데 추석이 아닌데
तर चुसकी हानिन्दे चुसक पनि होइन,
왜 송편을 만들었어요?
किन सोङफ्यान बनाउनु भयो? चुसक पनि होइन, किन सोङफ्यान बनाउनु भयो? अब हेर्नुहोस्, यजानन चुसके मान सोङफ्यानल मक्समनिदा, केटीले चुसकमा मात्रै सोङफ्यान खान्छ भनेर भनेको छ यहाँ। अर्को केटी चाहिँ सोङफ्यानल मन पराउँछिन् भनेको छ है त। यहाँनिर सोङफ्यान चुसक पनि होइन, सोङफ्यान किन बनाउनु भयो भनेर केटाले सोध्दैछ।
제가 송편을 좋아해서
मलाई चाहिँ सोङफ्यान मन पर्ने भएर
가끔 만들어 먹어요.
खाक्कुम मान्देर मगयो, कहिलेकाहीँ बनाएर खान्छु। सोङफेन कसले मन पराउँदो रहेछ भन्दा यो केटीले मन पराउनु रहेछ हैन। योजानन सोङफेनल छुवाम्निदा, यो केटीले चाहिँ सोङफेन मन पराउँछिन् भनेको छ। ल माझीमाक्रो अन्तिममा छ नामजानन वे यजारल छाजा खासम्निका। यो केटाले चाहिँ किन केटीलाई खोज्दै गयो भनेको छ। एक पहिलो छ छिङ्गुरल सोगे हारेको, साथीलाई परिचय गर्ने विचारले, युतनोरिरल खाची हारेको, पासा खेलसँगै खेल्ने विचारले, सेहे इन्सारल थ्रिरेको, नयाँ वर्षको अभिवादन गर्ने विचारले, अनि तग्गुक मान्दनन फफल मुरफोरिएको हैन, तग्गुक बनाउने तरिका चाहिँ सोधी हेर्ने विचारले। यो चारवटा अप्सन मध्ये हामीले सुनेर पत्ता लगाउनु पर्नेछ।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님,
साउजी भनेर के अरेको छ, केटाले चाहिँ बोलाउँदैछ हैन।
안녕하세요.
नमस्ते,
새해 복 많이 받으세요.
सेहेबोक मानी फादुसेयो, नयाँ वर्षको आशीर्वाद धेरै पाउनुहोस् भनेर केटाले कसलाई भनेको छ, यहाँ केटीलाई भन्दैछ हैन। साजाङनिम सेहेबोक मानी फादुसेयो, यहाँबाट हामीले उत्तर थाहा पाउँछौँ कि यसले नयाँ वर्षको अभिवादन गर्न गएको रहेछ हैन। उत्तर चाहिँ हामीले पत्ता लगाइसक्यौँ।
고마워요.
धन्यवाद छ।
다린두 씨는
थारिन्दु सिनन, थारिन्दुजी पनि
설날에 뭐 했어요?
सल्नाले मोहेस, नयाँ वर्षमा के गर्नुभयो भनेर भनेको छ।
기숙사에서 친구들하고
होस्टेलमै साथीहरूसँगै
윷놀이도 하고
पासा खेल पनि खेल्यौँ,
떡국도 만들어 먹었어요.
तगुक पनि बनाएर खायौँ भनेको छ। यति नै रहेछ। अब यहाँनिर केटो चाहिँ किन केटीलाई खोज्दै गयो भनेर यसले सुरुमा भेट्ने बेलामै के भनेको छ, सेहेबोक मानी फादुसेयो, नयाँ वर्षको अभिवादन धेरै पाउनुहोस्। यहाँ साथीलाई परिचय गर्न गएको कुरा नि भेटिँदैन। पासा खेल आफूले साथीहरूसँग मिलेर खेलेको हो, यहाँ यजासँग खेल्ने भनेर गएको होइन। तगुक बनाएर पनि आफैले पहिला खाइसक्यो, यहाँ तरिका सोध्न गइराख्ने कुरा पनि भएन। त्यसैले यहाँनिर मिल्ने कुरा चाहिँ सेहे इन्सारल थ्रीडेको नयाँ वर्षको अभिवादन टक्र्याउने विचारले भनेर भनेको छ। हुन्छ, यो सँगसँगै हामीले आजको पाठलाई पनि यहीँ भ्याएका छौँ र यो 28औँ पाठलाई चाहिँ हेरेर यहाँहरूको प्रतिक्रिया राखिदिनु म अनुरोध गर्दछु र आउने दिनमा फेरि 29औँ पाठलाई लिएर हजुरहरूको बिचमा आउने बाचा गर्दै आजको निम्ति चाहिँ यो पाठलाई यहीँ अन्त्य गरेर हजुरको बिचमा बिदा चाहन्छु। नमस्ते।